हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा म सब मल्टिपल एङ्गल्स गराउन गइरहेको छु, ठिक छ है। र योभन्दा अगाडि मैले मल्टिपल एङ्गल्स गराइसकेको छु हेर, र त्यसको लगभग मैले 12वटा भिडियोज रिलिज गरिसकेको छु र त्यो हरेक भिडियोको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पनि मैले राखिदिएको छु र त्यो 12वटा भिडियो नहेरिकन डिरेक्टली यदि यसमा आइन्छ भने फेरि पढेको मतलब रहन्न, टाइम युटिलाइज राम्रो हुन्न हेर। त्यही म सबै स्टुडेन्टलाई स्ट्रङली के रिकमेन्ड गर्छु भने हामीले मल्टिपल एङ्गलको 12वटा लेक्चर एटेन्ड नगरिकन हामी यसमा नआउँ, because this topic is extremely dependent topic हेर। यो पुरै तिम्रो मल्टिपल एङ्गलमै डिपेन्ड गर्छ। यो मल्टिपल एङ्गलको भाइ हो हेर, नामै सब मल्टिपल एङ्गल हेर। त्यही भएर अगाडिको यदि नहेरिकन आइरहेको छ भने फेरि यहाँ टाइम वेस्ट मात्रै होला। मैले अगाडि नै तिमीलाई वार्निङ गरेको, ठिक छ है। अब हामी जान्छौँ सब मल्टिपल एङ्गलमा। यो साह्रै नै रमाइलो र छोटो खालको टपिक छ र अति नै मजा आउँछ। थोरै एन्टिना घुमाऊ, ठिक छ, अनि थोरै कान टकटक्याऊ र लाइफ लङ कन्सेप्ट लिन ट्राई गरौँ, ठिक छ है। अब आज हामी यो गर्छौँ भने कि फर्स्टमा हामी लिस्ट अफ फर्मुला हेर्छौँ, ठिक छ है, कि हाम्रो फर्मुलाहरू कस्ता कस्ता हुन्छन्। हामी मल्टिपलको एकपट्टि लेखौँला र सब मल्टिपलको एकपट्टि लेखौँला र, ताकि हामीलाई लाइफ लङ दिमागमा छापिन्छ र, ठिक छ है। अनि हामी यहाँ दुईटा क्वेसन्स गर्छौँ, ठिक छ। मैले तल लेखेको छ भिभिआई फर 2 मार्क्स र म तिमीलाई सुटुक्क भन्दैछु र कुसुक्क तिमीलाई मात्रै यो तिम्रो 2 मार्क्सको लागि, यो 2 मार्क्स, यो 2 मार्क्स र अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो र यो ध्यान दिएर हेरौँ। म यो दुईटा पनि आज गर्न गइरहेको छु र आज हामी यो तिनवटा काम गर्ने, ठिक छ। फर्स्टमा के भन लिस्ट अफ फर्मुला, त्यसपछि यो दुईटा क्वेसन सल्भ गरौँला, ठिक छ। र म सँगैसँगै नोट पनि बनाउँदै जाऊ ताकि तिम्रो यो भिडियो सकिने बित्तिकै टक्क यहाँ नोट पनि रेडी होस् हेर, ठिक छ है। अब ध्यान दिएर हेरौँ, हामी फर्स्टमा लेखौँला हेर लिस्ट अफ फर्मुला, ठिक छ। यहाँ लेखौँला 1 हेर, लिस्ट अफ फर्मुला, ठिक छ। ल ध्यान दिऊ हेर कि ट्रिगोनोमेट्री पढ्नको लागि अथवा म्याथमेटिक्सकै लागि हेर फर्मुला भनेको हाम्रो वेपन हो हेर। जति पावरफुल तिमीलाई फर्मुला आउँछ त्यति फास्ट फास्ट तिमी हिसाब गर्न सक्छौ हेर, ठिक छ है। न त फेरि हिसाब भनेकै पिसाब हुन्छ र यदि यो आउँदैन भने ध्यान दिएर यहाँहरू फर्स्टमा हामी गरौँला के भन्छ एमा गरौँला साइनको के भन साइन फङ्सनको हामी फर्मुला लेखौँला, के भन्छौँ साइन, ठिक छ। अब ध्यान दिएर फर्स्ट हामी के गरौँ त यता लेखाउँला मल्टिपल, उता लेखाउँला सब मल्टिपल हेर। यहाँ लेख मल्टिपल, ठिक छ है। अनि यहाँ लगभग आधीमा तिमी के गर्छौ भन त ल सब मल्टिपल, सब मल्टिपल। यो कम्पेयर गर्दै पढ्नुपर्ने खालको टपिक हो, ठिक छ है। अब ध्यान दिऊ त ल, साइनको फर्मुला हामीले के भनेको थियौँ त ल तिनवटा फर्मुला हुन्छ, याद आयो, मजाले याद आयो र। ल फर्स्टमा के हुन्छ त साइन 2a, यो के थियो भन्दै त ल 2 साइन ए कस ए। म अझै दोहोऱ्याउँछु हेर, यो मैले अगाडि मल्टिपल एङ्गलमा प्रुभ पनि गरिसकेको छु हेर, तिमीले त्यहाँबाट हेर्नु, ठिक छ। अब डबल आईमा आऊ साइन 2a नै, ल सँगैसँगै भनौँ ल। अर्को के छ त ल ट्यानमा छ र के हुन्छ त ल 2 ट्यान ए अपन के हुन्छ त ल 1 प्लस ट्यान स्क्वायर ए र, ठिक छ है, भेरी गुड। अब जाउँ हामी 3मा आएर, हामी सबैलाई याद छ है, मजाले होला, याद गर्नु पर्यो है, याद गर्नु पर्यो ल। अब साइन 2a हामीले कटमा पनि लेखेको थियो, याद आयो, यसलाई नै कट बनाए हुन्छ पनि भनेको थियो, याद छ है। 1 प्लस कट स्क्वायर ए हेर बुझिन्छ, मजाले बुझिन्छ र। ध्यान दियो, एकदमै ध्यान दिएर यहाँ हेर कि यहाँ जे एङ्गल छ यहाँ यसको आधी आधी छ र, बुझ्यो है। यहाँ जे छ यहाँ आधी आधी छ र, यहाँ जे छ यहाँ आधी आधी छ र। This was our multiple र। अब जाऊ तिमी सब मल्टिपलमा, ठिक छ। म यता आएर लेखिदिउँला, यहाँ आएर 1मा हेर। अब साइन 2a को सट्टा तिमी के गर्छौ यहाँ अब साइन ए मात्रै राख्छौ, के राख्छौ मतलब साइन ए राख्छौ, ठिक छ। अब उता के हुन्छ मतलब 2 साइन ए बाई 2 र कस के हुन्छ ए बाई 2 हेर, बुझिन्छ, भेरी गुड हेर। अब हामी जाउँ दोस्रोमा हेर, दोस्रोमा के छ भने यहाँ पनि तिमीले साइन लेख्ने हो, ठिक छ। अब त्यहाँ के हुन्छ भने 2 ट्यान के हुन्छ भने त ए बाई 2 होल अपन के हुन्छ त 1 माइनस यसरी 1 plus tan square A by 2, बुझिन्छ, मजाले बुझिन्छ र। यहाँ माइनस भएर के हुन्थ्यो यो अब ट्यान ए को फर्मुला हुन्थ्यो, ठिक छ। अब तिमी जाऊ ट्रिपल आईमा हेर, यहाँ के छ भने यहाँ पनि तिमीले अब साइन ए नै लेख्छौ हेर, ठिक छ। त्यहाँ 2 त 2 छ र, अब कटकोमा के हुन्छ cot angle of A by 2 हेर, ध्यान दिऊ है, ध्यान दिऊ हेर। उता के छ भने 1 plus cot square A by 2 हेर, बुझिन्छ।
लगभग बुझ्नुपर्ने हो, एकदमै ध्यान दियो है। यहाँ जे छ त्यहाँ आधी हेर। अब मैले यदि यहाँ ए लेख्छु भने त यहाँ ए को आधी, ए को आधी हेर, बुझिन्छ। यहाँ मैले लेख्छु भने यहाँ पनि के हुन्छ? ए को आधी, ए को आधी, स्क्वायर जस्ता तस्तै, ठिक छ। यहाँ ए बाई के हुन्छ? यहाँ पनि ए को आधी, यहाँ पनि ए को आधी, स्क्वायर पनि जस्ता तस्तै ठ्याक्कै यसरी बनाइन्छ र बुझिन्छ। यो हुन्छ मल्टिपल, यो हुन्छ सब मल्टिपल हेर। यहाँ के गाह्रो छ र? सेम टु सेम छ र, केही गाह्रो छैन र, ठिक छ है। हामीले के गर्यौँ भने साइन फङ्सनको गर्यौँ र। अब हामी के गर्छौँ त ल, तिमीले बुझ्यौ होला र, कसाइन फङ्सनको, ठिक छ। र त्यसको हुन्थ्यो पाँचवटा, याद छ है। यहाँ पनि पाँचवटा लेखौँला र त्यहाँ पनि पाँचवटा लेखौँला र म थोरै यहाँ तिम्रो सरसफाई अभियानमा लाग्छु, यो मजाले गरिहाल। र यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर, मन परेमा नि कमेन्ट गर, बेला बेला त्यो निलो पनि हेर्दै गर, ठिक छ। इराज पराजुली क्लासेसलाई तिमी लाइक, कमेन्ट, सब्सक्राइब सब गर्दै गर मजाले, ठिक छ है। अनि मलाई जति सपोर्ट आउँछ म त्यति त्यति धेरै अब भिडियोज बनाउँछु हेर, ठिक छ। त्यही भएर तिमीले सर भिडियो बनाउनु भन्दा पनि बरु साथीहरूलाई सेयर गरेर सपोर्ट गर्छौ भने फेरि म आफै मजाले काम गराइ गर्छु र यो मेरो लागि फ्युल हुन्छ, ठिक छ है। अब थोरै म मेटिहाल्छु एकैछिन ढुका है, जस्ट अ मोमेन्ट। अब हामी जाउँ सेकेन्ड वालामा आएर बी लेखौँ। हामी गरौँ कसाइन फङ्सन, ठिक छ। के भने कसाइन फङ्सनको फर्मुला लेखिदिउँला, ठिक छ। यहाँ पनि फर्मेट सेम हो र है, यहाँ हामी के गर्यौँ त ल, यता गर्ने मल्टिपल, उता गर्ने सब मल्टिपल, ठिक छ। अब एकैछिन ढुका है त ल, म यसले लेख्छु ल। अब ध्यान दिनु यहाँ हेर, फर्स्टमा आईमा ध्यान दिउँ ल, कस 2a, ठिक छ। यहाँ मल्टिपल छ है, यहाँ मल्टिपल भइरहेछ, ठिक छ। र यहाँ के आउँछ? सब मल्टिपल हेर, कि सब मल्टिपल चाहिँ यहाँ हुन्छ र, ठिक छ है, भेरी गुड हेर। अब यहाँ कस 2 को फर्मुला के हुन्छ त ल, cos square A minus sine square A हेर, याद आयो, भेरी गुड हेर। अब जाऊ डबल आईमा आएर, अब यसमा पनि कुराकानी यही हो, कस 2a नै हो र। अब यसको अर्को फर्मुला के हुन्छ त ल, कसको टर्ममा लेख्दा के हुन्छ? 2 cos square A minus 1, याद आयो, भेरी गुड हेर। अब जाऊ तिमी ट्रिपल आईमा आएर, यो फेरि कस 2a, अब यसको तिम्रो साइनमा फर्मुला के हुन्छ त ल, 1 minus 2 sine square A, याद आयो, भेरी गुड हेर। अब जाऊ तिमी चौथोमा ट्यानमा, याद आयो कि कस 2a त जिउँदैछ, यता के छ भन्दा 1 माइनस ट्यान स्क्वायर ए, मुनि के भन्दा 1 प्लस ट्यान स्क्वायर ए र, याद आयो है। याद करो ओपल, हामीले अगाडि नै पढेर आएको, ठिक छ, ल भेरी गुड। अब जाऊ ईमा आएर, अब कस 2a फेरि पनि जिउँदै, यहाँ के हुन्छ? याद करो ओपल, फेरि पनि के गर्ने? ट्यानलाई कट बनाउने हेर। यहाँ के हुन्छ त ल, cot square A minus 1 by के हुन्छ त ल, cot square A plus 1, बुझिन्छ है, भेरी गुड। र वानमा कट लगायो, एलसिएम लियो, सिद्धियो र, अनि काटकुट कार्यक्रम छक्क अनि काम गर, अनि यो हुन्छ र, ठिक छ। यो चट्टा बुझिन्छ। पाँचवटा फर्मुला के भन्छ त ल, कसाइनको पाँचवटा हामीले लेखेको थियो पहिला पनि मल्टिपलमा। अब यही कुरा हामी के गरौँ भन्छ ल, सब मल्टिपल बनाऊ। अब ध्यान दिएर यहाँ हेर है, ल आईमा सँगैसँगै गर भट्टाभट, ल सँगै गर है त ल। यहाँ के अरे भने यहाँ गर्ने कस ए, ठिक छ, उता त आधी गर्नु पर्यो र। त्यो बेला के हुन्छ भन्दा ल, cos square A by 2 minus के हुन्छ भन्दा ल, sine square A by 2 हेर, ठिक छ। ल हेर, अब जाऊ तिमी डबल आईमा, त्यहाँ के छ भन्दा ल, फेरि पनि कस ए मात्रै लेख्ने, उता के हुन्छ ल अब 2 cos square A by 2 minus 1 हेर, बुझिन्छ, भेरी गुड हेर, I like it हेर। अब जाऊ ट्रिपल आईमा, ठिक छ है। अब यहाँ पनि गर कस ए नै गरिदेऊ, ठिक छ। एलएचएसमा सब सेमै छ, ठिक छ। अब यहाँ के हुन्छ त, 1 minus 2 sine square A by 2 हेर, बुझिन्छ है, भेरी गुड हेर। अब जाऊ आइभीमा, केमा भन आइभीमा। अब फेरि यहाँ पनि कस ए नै त लेख्ने हो र, अरू के लेखिन्छ र है। अब यहाँ के हुन्छ, 1 minus tan square A by 2 whole upon के छ त ल, 1 plus tan square A by 2 हेर, बुझिन्छ, मजाले बुझिन्छ र। यसमा के नौलो कुरो छ र, त्यहाँ भन्दा त्यहाँ आदि गर्ने हो त बुझ्यो होला र है। अब जाऊ भीमा हेर, अब त्यो बेला के हुन्छ कस ए, के भन्दै कस ए। अब यहाँ पनि कुरो त्यही हेर कि cot square A by 2 minus 1 by के हुन्छ त ल, cot square A by 2 plus 1 हेर, के भन्दै त ल, प्लस 1 भयो है। ठिक छ, यहाँसम्म पाँचवटा मजाले बुझियो, भेरी गुड हेर। अब मैले तिमीलाई याद गर्ने टेक्निकहरू पनि सिकाएको छु पहिल्यै हेर, ठिक छ। अनि अर्को कुरा, यो पढ्दाखेरि तिमीले कसरी पढ्ने भन त ल, सुल्टानी पढ्ने उल्टानी पढ्ने हेर, मतलब लेफ्ट टु राइट पनि पढ र नहेरिकन तिमीले अब के गर्नु पर्यो, राइट टु लेफ्ट पनि भन्न सक्नु पर्यो र, ठिक छ। यहाँ के गर्ने, अप टु डाउन पनि भन्न सक्नु पर्यो र डाउन टु अप पनि भन्न सक्नु पर्यो र। तिमीले पहिला न्युमरेटर भन डिनोमिनेटर भन नहेरिकन, र के अर्कोचोटि अब डिनोमिनेटर भन न्युमरेटर भन र, जस्तै इक्जाम्पल तिम्रो यहाँ हेर के हुन्छ अब tan square A plus 1 माथि बाई अब के हुन्छ tan square A minus 1 is equal to के छ cos 2a ट्याक्क। अब यहाँ पनि त्यही गर्नु ठ्याक्कै। यदि यसरी मजाले पढिन्छ भने नि अब लाइफ लङ बिर्सिन्न होला, तिमीलाई त छोड, तिम्रो बच्चा बच्चीले नि बिर्सिन्न र, बुझ्यौ नि? पहिलो सोद्धा के खुल्छ भन्दा साइन 2a equal to 2 tan A cos A भन्छ बच्चाले जन्मिने बित्तिकै आएर। त्यस्तो स्थितिले पढ्नुपर्छ होला, ठिक छ है? खुन खुनमा म्याथ बग्नु पर्यो होला, बुझिन्छ? मजाले भयो यहाँसम्म अब पाँचवटा चट्ट अब यसरी पढिदिने, ठिक छ? अब हाम्रो कस पनि गइहाल्यो। अब हामी जाउँ ट्यान्जेन्ट फङ्सन र ट्यानवाला फङ्सन, ठिक छ है? मजाले बुझिहालिन्छ र। अनि हामी जाउँला कट्यान्जेन्ट फङ्सन, कटवाला आएर, ठिक छ? अनि हामी 3a मा पनि जाउँला आएर। अझ हामी यहाँ 2a गर्दैछौँ र, बुझिन्छ है? यहाँसम्म क्लियर छ? अब म थोरै के गर्छु त ल, बुझिसक्यो होला, सरसफाइ अभियान गर्छु। अनि हामी जाउँला के भन्छ ल अब ट्यानवालामा, ठिक छ है? एकैछिन ढुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ ट्यान्जेन्टमा आएर, लेख सीमा के भन्छ ट्यान्जेन्ट, ट्यान्जेन्ट फङ्सनको फर्मुला, ठिक छ? ट्यान्जेन्ट भने के हुन्छ भन, ट्यानको पुरा नाम हुन्छ ट्यान्जेन्ट, हामीलाई थाहा छ है? भेरी गुड। हेर अब लेखौँ भट्टाभट फर्मुला आएर, चट्ट यहाँ तिम्रो बार लगाऊ ल, वार यसरी बोर्डर लगाउने, ठिक छ? अब यतापट्टि हामी के गर्छौँ मल्टिपल के भन्छ मल्टिपल, तिमी चट्ट टेबल गर्नु है, हो टक्क मजा आउँछ पढ्न यहाँ सब मल्टिपल, ठिक छ? ल भेरी गुड। ल अब जाउँ यहाँ आएर फर्स्टमा ल आईमा के हुन्छ भने ट्यान 2a हेर, अब यो भने के हुन्छ त 2 tan A by के हुन्छ त by 1 minus tan square A। र मैले पनि बुझाएको छु हेर पहिल्यै कि यहाँ माइनसमा प्लस भए के हुन्थ्यो, यहाँ फेरि साइन 2a हुन्थ्यो, ठिक छ है? भेरी गुड। हेर अब जाऊ डबल आईमा आएर, ठिक छ? अब यहाँ के हुन्छ त tan 2a त tan 2a नै छ र, ठिक छ? अब यसलाई तिमीले कटमा लेख्नु हेर, त्यो गर्दा के हुन्छ 2 cot A, 2 cot A by के हुन्छ त cot square A minus 1। म भन्दैछु मैले अगाडि नै पढाइसकेको छु मल्टिपल एङ्गल, तिमीले त्यहाँ नहेरेर फेरि यहाँ नआउनु, ठिक छ है? हुँदैन अरे हुँदैन, ठिक छ? अब यहाँ हेर यसलाई पनि यसरी गरिदिनु अझै, अनि ट्यान्जेन्ट भएपछि कट पनि यहीँ अटिहाल्छ र यहाँ लेख डीमा कट्यान्जेन्ट, कट्यान्जेन्ट भने के हुन्छ भन्नु त ल कटको फुल फर्म, ठिक छ है? अब जाऊ तिमी आईमा हेर, अब कट 2a हेर, ठिक छ? मैले पहिल्यै भनेको थिएँ हेर कि ट्यानमा म 2 भनिरहेको छु, साइनमा 2 भन्छु, कसमा 2 भन्छु, तर म कटमा फेरि 2 नै भन्छु र तिमीले बुझ्यौ होला म किन कट 2a भन्दैछु है। ल भेरी गुड। हेर यस्तो कुरा फेरि तिम्रो आँखा बत्ती बलिरहेको होला, भेरी गुड। ल अब जाऊ कट 2a हेर, अब यसमा के हुन्छ भने मजाले यसकै उल्टा लेख्यो, ट्यानको उल्टा लेखेको होइन, यहीँ ट्यानको उल्टा लेखेको हुन्छ र के हुन्छ भने यस्तो हुन्छ अरे कि cot square A minus 1 by के हुन्छ 2 कट ए, के हुन्छ भने 2 कट ए, बुझिन्छ? Very good. अब त्यस्तै हामी लेखौँला ट्यानको टर्ममा, अब कट 2a हेर, यो भने के हुन्छ भने त्यसलाई उतै उल्टा सार्ने रे कि 1 minus tan square A by के हुन्छ भने बाई 2 tan A हेर, बुझिन्छ? भेरी गुड। हेर यहाँसम्म ठिक छ है। अब यसलाई हामी के गर्छौँ भने सब मल्टिपलमा कन्भर्ट गरौँला। अब राम्ररी यहाँ हेर, यहाँ सब बुझिरहेको छ है, भेरी गुड। अब जाऊ तिमी यहाँ आईमा हेर के हुन्छ भने यहाँ तिमी लेख्नु tan A मात्रै हेर, बुझ्छ? भेरी गुड। हेर उता के हुन्छ भने 2 tan बुझ्यो होला के हुन्छ भने A by 2, कि आरएचएसको एङ्गल के छ भने एलएचएसको भन्दा आधी छ है। उता के हुन्छ 1 माइनस tan square के हुन्छ भने त A by 2 हेर, बुझिन्छ? भेरी गुड। हेर अब जाऊ डबल आईमा, डबल आईमा हेर यहाँ पनि tan A को tan A नै हुन्छ है, यो त जिउँदैछ। उता के हुन्छ त 2 कट यता एङ्गल आधी गर्नु हेर A by 2, त्यहाँ के हुन्छ त cot square A by 2 minus 1 हेर, बुझिन्छ? भेरी गुड। हेर अब त्यहाँ जाऊ र डीमा, डिसी लेख्नु पर्दैन, त्यही बुझिहाल्छौँ है, र सिधै आई लेखिदिन्छु म। त्यहाँ के हुन्छ कट 2 को सट्टा कट ए मात्रै, बुझिन्छ? Very good. अब यहाँ के हुन्छ त यस्तो हुन्छ अरे कि cot square A by 2 minus 1 by के हुन्छ त 2 कट ए बाई 2, ठिक छ? फर्मुला चाहिँ लेख्ने बानी गर है, जति लेख्यो त्यति आउँछ आएर, नत्र मलाई झन् पहिल्यै सबै कण्ठ छ म किन लेख्थेँ हेर, हामीलाई मजाले आओस् भनेर लेखे आएर, ठिक छ है। अब यहाँ लेख तिमी कट ए जस्ता तस्तै, ठिक छ? उता के हुन्छ न 1 minus tan square A by 2, ठिक छ? तल के हुन्छ त 1 ए सरी हे तेरी झन्डै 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 उहाँ गर्न थालिसकेको थिएँ मैले है, 2 भन्नको चाहिँ उहाँ भन्छ ल 2, ठिक छ? ल tan A by 2, ठिक छ? ल हड्डी नआएको जिब्रो कहिलेकाहीँ चिप्लिन्छ, ठिक छ? ल ब्रेक लाँदा लाँदा चिप्ल्याएर ल यहाँ बुझिन्छ यहाँसम्म? राम्रो हेर्दै त ल tan 2 को दुईटा, कट 2 को दुईटा, ठिक छ? अनि यहाँ जे छ त्यहाँ एङ्गल आदि गरिएर एलएचएसमा पनि आदि 2a बाट मैले ए लेखाएको छु यहाँ चाहिँ, ठिक छ? अनि यहाँ ए भएपछि फेरि मैले त्यहाँ A by 2 लेखाएको छु र, बुझिन्छ है? अब यसलाई हामी के भन्छौँ त सब मल्टिपल भन्छौँ। ध्यान दिएर ल, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ होला।
मन परे पनि कमेन्ट गर्न सक्छौ, ठिक छ। र अल्छी नगरिकन नोट उठाऊ, फेरि पछि एक्जाम टाइममा फर्मुला बिर्सेर फेरि टेन्सन हुन्छ है। र जति लेखिन्छ फेरि त्यति नै कन्फिडेन्स आउँछ, त्यति सजिलो गरी के गर्न सक्छौँ मतलब एक्जाममा तिमी पर्फर्म गर्न सक्छौ र पछि लाइफमा पनि यसलाई युज गर्नुपर्छ मजाले। र हाम्रो 11 12मा फिजिक्समा यो धेरै चाहिन्छ, ठिक छ, हामीलाई थाहा छ मजाले। र नपत्याए तिमी नपत्याएर आफैले खोजेर, ठिक छ। म धेरै फिजिक्सको भिडियो हालेको छु तिमीहरूको दाइ दिदीको लागि, त्यहाँ मजाले हेर्न सक्छौ र, ठिक छ है। अब यसलाई यति भएर अब हामी मेटेर के मान्छौँ मतलब थ्री ए वाला एङ्गलमा जाउँला आएर, ठिक छ है। म थोरै अब सरसफाइ अभियानमा लाग्छु हेर, ठिक छ है। एकैछिन ढुक है, जस्ट अ मोमेन्ट। अब हामी जाउँ थ्री ए वाला फर्मुला आएर। अब फर्स्ट यहाँ तारा लाएर लेखौँला आएर साइन थ्री ए, ठिक छ। ल यता हामी गर्छौँ मल्टिपल है त। ल यहाँ हामी गरौँ मल्टिपल र यहाँ गरौँ सब मल्टिपल हेर, ठिक छ है, भेरी गुड। हेर अब यहाँ गरौँ साइन थ्री ए, के भन साइन थ्री ए, ठिक छ। अब यसको फर्मुला हामीले मजाले पढेर आएको छ, याद गरौँ गोपाल, मैले 34 इयर्स ओल्ड भन्दै पढाएको थिएँ, याद आयो? भेरी गुड, सबैलाई याद छ, ठिक छ। के हुन्छ भन थ्री साइन ए माइनस के हुन्छ भन फोर साइन क्युब ए, के भन क्युब ए, हेर याद आयो, भेरी गुड। हेर अब जाऊ सेकेन्ड तारामा, ठिक छ। के हुन्छ भन कस थ्री ए, के भन्छ कस थ्री ए। अब यो के हुन्छ भने यस्तै खालको छ ठ्याक्कै 43 इयर्स ओल्ड, 43 इयर्स ओल्ड, याद आयो अलिअलि, याद आयो। हेर यहाँ के हुन्छ कस क्युब ए, हेर यहाँ के हुन्छ थ्री कस ए मात्रै, हेर बुझिन्छ, भेरी गुड। हेर अब जाऊ तिमी अर्को तारामा, के भन्छ तँलाई tan three A, tan three A याद आयो, भेरी गुड। हेर याद आयो, मलाई पनि याद आयो है। अब tan थ्री भने के हुन्छ तँलाई three tan A, three tan A minus खोइ त खोइ भनौँ भनौँ minus tan cube A, minus tan cube A के हुन्छ तँलाई one minus three tan square A। हेर बुझियो, मजाले बुझिन्छ। के हुन्छ मतलब three tan A minus three tan A minus tan cube A upon one minus three tan square A। बुझिन्छ, बकाइदा बुझिन्छ, ठिक छ। अब जाऊ तिमी कट थ्री ए, के भन्छौ कट थ्री ए, बुझिन्छ, एकदम इजी छ। र यो के हुन्छ मतलब अब cot cube A minus three cot A, ठिक छ। अब के हुन्छ मतलब three cot square A minus one हेर। र यो फर्मुला चाहिँ त्यति युज हुन्न र यो तिनवटा त बकाइदा युज हुन्छ, एकदमै युज हुन्छ र। यहाँसम्म ठिक छ है, भेरी गुड। र अब हामी यसलाई के गर्छौँ मतलब मजाले अब सब मल्टिपलमा कन्भर्ट गरौँ आएर है, राम्ररी यहाँ आएर ध्यान दिएर है, यहाँ सुन। अब एकदमै ध्यान दियो, ध्यान दिएर यहाँ आएर है। अब यहाँ के छ त थ्री ए छ र, ध्यान दिउ, यहाँ ए मात्रै छ र, मतलब यहाँ जे एङ्गल छ यहाँ त्यसको 1/3 भएर यहाँ 30 भए यहाँ 10 हुन्छ भन्न खोजेको हो र। ध्यान दियो हेर, अघि यहाँ टु ए भएर ए थियो र, यहाँ थ्री ए भएर ए छ र, यहाँ पनि त ए नै छ र, यहाँ त क्युब ए छ र, यहाँ थ्री भए यहाँ वान हुन्छ, बुझिन्छ है। मतलब यहाँ जे एङ्गल छ यहाँ तिमीले हामीले डिभाइड बाई थ्री गरेका छौँ र यहाँ जे एङ्गल छ हामीले राइट ह्यान्ड साइडमा एङ्गललाई डिभाइड बाई थ्री गरेका छौँ र त्यसै गरी यहाँ जे छ हामीले राइट ह्यान्ड साइडमा के गरौँ त त्यही एङ्गललाई डिभाइड थ्री गरिदिउँ र। अघि हामीले टु एमा डिभाइड बाई टू गर्नु परेको थियो र यहाँ आउँदा फेरि अब हामी गर्छौँ डिभाइड बाई थ्री हेर। अब तिमीले मजाले बुझ्यो होला र, भेरी गुड र मलाई त्यही चाहियो आएर है, भेरी गुड। ल अब राम्रो यहाँ आएर जस्तो यहाँ आएर अब के गर्ने भने साइन एलाई साइन ए मात्रै लेख्ने, केही पनि नगर्ने। अब यता जाऊ अरे मजाले। अब के गर्ने भने यहाँ एङ्गल थ्री ए वाला ए हुन्छ भने त ए भएको भए त ए बाई थ्री हुनु पर्यो र, बुझिन्छ है। मतलब 1/3 गर्नु पर्यो। ध्यान दे यहाँ कि यहाँ थ्री ए छ भने यो तिम्रो अब ए बन्दैछ भने अब यहाँ के हुन्छ भने त यहाँ तिम्रो ए छ र, अब यो के भन्छ त्यसो भए त ए बाई थ्री बन्नु पर्यो र। अब यहाँ तिम्रो 34 इयर्स ओल्ड यहाँ पनि लाग्छ र। अब के हुन्छ भने 34 यहाँ पनि हुन्छ थ्री साइन, अब के हुन्छ ए बाई थ्री माइनस के हुन्छ भने त यस्तो हुन्छ अरे four sine cube A by three हेर, बुझिन्छ अलिअलि मजाले बुझ्नुपर्ने हो भने यहाँ एकैछिनको थोरै यहाँ फोहोर बचाएर ल ल बुझिन्छ है, भेरी गुड। र अब यो पनि तिमीले त्यही गर्नु हेर, गाह्रो केही छैन आएर। यहाँ पनि के हुन्छ, यहाँ पनि तिमीले अब कस ए मात्रै लेख्नु लेफ्ट ह्यान्ड साइडमा, राइटमा के हुन्छ भन्दा four cos cube A by three minus के हुन्छ भन्दा three cos A by three हेर, बुझिन्छ, भेरी गुड। हेर अब त्यस्तै फेरि ताला लगाउन आएर, ठिक छ है। अब यहाँ लेखौँ हामी tan ए हेर, के हुन्छ tan ए लेखौँ आएर, उता के हुन्छ भन थ्री tan ल ए बाई थ्री हेर माइनस के छ त उता हेर कि tan cube जस्ता तस्तै ए बाई थ्री हेर, बुझिन्छ, भेरी गुड। हेर तल के छ त one minus three tan square A by three हेर, बुझिन्छ, मजाले बुझिन्छ हेर, ठिक छ। मैले यो फर्मुला लाइफमा चाहिँ घोकेकै छैन यार, त्यही पढ्ने हो आफै बनाउने हो र, होइन त्यो पढ आफै बनाउने र, किन छुट्टै घोक्नु र, यो एङ्गल त होइन दुईको होइन, यही पढे भइहाल्यो।
त्यही त सारेको छ र यहाँ पनि के गाह्रो छ र, हैन? त्यो पनि लेखिदिरहेको छु अरे मजाले, तिमीहरू पनि लेख्नु पर्यो ताकि बुझिन्छ है। अब यहाँ इराज पराजुलीले त लेखिरहेको छ भने तिमीहरू लेख्नु पर्यो नि त झन् मजाले पढ्यो र, होइन त? ल, cot cube A by 3 minus के हुन्छ त? ल, 3 cot A by 3 हेर। अब तल के हुन्छ त? ल, 3 cot square A by 3 minus 1 हेर, बुझिन्छ? भेरी गुड हेर, ठिक छ है। यो माइनस 1 कस्तो कस्तो भयो क्या है, भयो एकछिन, यो झन्डै नेपाली न जस्तो भन्छ राइट। ल यहाँ यस्तो गर्नु खोज्छ ल, बुझिन्छ यहाँसम्म? यहाँसम्म काहीँ केही समस्या? ध्यान दिने यहाँ चाहिँ साइन 3 भने के हुन्छ? 3 sine A minus 4 sine cube A। अब 3 ए त ए बन्यो र, भनेपछि अब के हुन्छ त? ए अब के भन्छ त? ए बाई 3 भन्नु पर्यो र, बुझिन्छ? मजाले बुझिन्छ। अब तिमीले आफै बुझ्यौ होला र, यदि यहाँ मैले लेफ्ट ह्यान्ड साइडमा चाहिँ ए बाई 3 राखेको भए राइट ह्यान्ड साइडमा के हुन्थ्यो? ए बाई 9 हुन्थ्यो र, ए बाई 9 हुन्थ्यो। यहाँ आएर म लेखिदिन्छु होला एउटा एक्स्ट्रा आएर, जस्तै फर इक्जाम्पल तिमीलाई भन्यो र कि साइन, ठिक छ, ल र ए बाई 3 को चाहिँ फर्मुला लेख्नु पर्यो। अब भने सब मल्टिपल अब के हुन्छ? त्यही हुन्छ र कि 3 साइन अब के हुन्छ भने त ए बाई 9 हेर, ए बाई 9 हेर, बुझिन्छ? हेर 1/3 गर्ने हो नि त। उता के हुन्छ त? माइनस 4 साइन क्युब के हुन्छ भने ए बाई 9 हेर। यो पनि ध्यान दिनु हेर, पछि हामीले एक्सर्साइजमा फेरि यस्तो गर्नु पर्ने पनि दिन आउँछन् हेर, अवश्य आउँछन् हेर। अब जस्तो तिमीलाई मैले यो डबल वाला एङ्गल र ट्रिपल वाला एङ्गल बुझाएको हेर, हामीले जति पनि जान सक्नुपर्छ र। याद गरौँ उपर हामीले अगाडि 16 ए वाला, 32 ए वाला जति पनि गरेका थियौँ र, त्यस्तै हामीले यहाँ अब A by 3, A by 2, A by 9, A by 16, A by 8 जति पनि गर्नु आएर किन हामीसँग नम्बरको कमी छैन र, जति पनि नम्बर थाहा छ र हामीलाई दान गर्ने हो र, ठिक छ है। जे आउँछ मजाले फर्मुला बनाउँछ र, ठिक छ। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र, ठिक छ है। अब म थोरै यहाँ सर्च र अभियान गर्छु अनि हामी जाउँला सिधै क्वेसनतर्फ र डाइरेक्ट डाइभ हानौँला, ठिक छ है। एकैछिन ढुका, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसनतर्फ र, तर योभन्दा अगाडि ध्यान दिएर, अगाडि थोरै ध्यान दियो यहाँ म तिमीलाई यो मल्टिपल एङ्गलमा फेरि दोहोऱ्याउँछु र म कि कमेन्टमा छ तिम्रो लिङ्क र डिस्क्रिप्सनमा पनि छ त्यहाँ मजाले तिम्रो अहिले मल्टिपलको 12 लेक्चर हेरेर आउनु। र म त्यहाँ त्यो ट्रिक सिकाएको थिएँ यहाँ चाहिँ कि एनी how 1 भगाऊ, कि एनी how 1 भगाऊ, याद आयो? याद आयो, भेरी गुड। र अनि अर्को के थियो त? एनी how, याद आयो, एनी how whole square बनाऊ हेर, यो याद आयो, मजाले याद आयो। यो कति बेला गर्ने भन्दा त साइनसँग 1 आएमा के गर्छौँ भन्दा यहाँ आएर होल स्क्वायर बनाउँछौ, ठिक छ। र कससँग 1 आएमा के गर्छौ? एनी how 1 भगाउ गर्छौ, बुझिन्छ? कससँग 1 भगाउने, साइनसँग होल स्क्वायर बनाउने, याद आयो है। म यो मजाले सिकाएको थिएँ हेर, ठिक छ। हो यो कुरा फेरि यहाँ पनि लाग्छ मजाले हेर, यो टपिकमा पनि जति पनि ट्रिक हाम्रो मल्टिपल एङ्गलको थियो त्यो जम्मै यहाँ फलो हुन्छ र यो जुन हाम्रो फेभरेट नारा छ यो पनि अवश्य फलो हुन्छ र 100% फलो हुन्छ र, कुनै डाउटै छैन र, ठिक छ है। यो कुरा भनिहालौँ। अब हामी जाउँ बल्ल अब क्वेसन जाउँला, ठिक छ। अब थोरै त म मेटिहाल्छु र केही डिस्टर्ब गर्छ फेरि, एकैछिन ढुका है, जस्ट मोमेन्ट थोरै मेटौँ है त ल। अब हामी साँच्चीकै क्वेसन गर्ने, अब साँच्ची गरौँ है त ल। राम्रो यहाँ उसले भन्छ अरे त्यहाँ, if cos 45 degree is equal to 1 by root 2, prove that sin 22 whole number 1 by 2 is equal to 1 by 2 root भित्र 2 minus फेरि root 2 हेर, त्यस्तो छ र तल पनि त्यस्तै छ र कसमा आएर बुझिन्छ। अब त्यस्तै त्यस्तै छ है, त्यही त होइन र अलिकति है। अब यो उसले गर्नु भन्छ, ध्यान देऊ, एकदमै ध्यान देऊ, एकदमै एकदमै कति त मैले एकदमै ध्यान देऊ, ध्यान दिएर यहाँ र उसले भन्छ cos 45 तिमीलाई दियो र भन्छ साइन निकाल्नु हेर, त्यो पनि 22 होल नम्बर 1 by 2 हेर। एकदम ध्यान दियो यहाँ हेर्दै कि 22 होल नम्बर 1 by 2 degree, यसको मिनिङ के हो क्या है? यहाँ हेर्दै यस्तो हेर्दा 2 22 चाहिँ के हुन्छ? 44 हेर, मतलब के हुन्छ यो 44 प्लस 1 by 2 degree, अर्थात् यो के हुन्छ भन्दा 45 by 2 degree भन्दा यो भगवान् त मजाले भयो। अब तिमी आफै कमन सेन्स लाऊ र कि तिमीलाई दियो 45 डिग्री हेर, अनि तिमीलाई निकाल्नु भन्छ अब 45 by 2 हेर, तिमीलाई यो निकाल्नु भन्छ कि तिमीलाई दिइरहेको छ 45 र निकाल्नु भन्छ यसको आधी। याद आइहाल्यो र हामीले सब मल्टिपल यहीँ पढाइहाल्यो कि हामीले एबाट ए बाई टूमा फर्मुला लेखिरहेको थियौँ हेर, भने अब यसलाई ए मान्नु, यसलाई ए बाई टू गर्नु हेर, तुरुन्तै फर्मुला भ्ल्याट्टै लाऊ हेर, एन्सर हुरुरु आउँछ हेर, ठिक छ है, भेरी गुड हेर। अब राम्रो यहाँ आएर यहाँ ध्यान दिनुहोस् है, यहाँ आएर अब फर्स्ट हामी 1 आई लेखौँ ल, पहिला त क्वेसन नम्बर 2 लेखौँ ल, क्वेसन नम्बर 2 छ, ध्यान दिएर क्वेसन नम्बर 2 हेर, ध्यान दियो है, साह्रै महत्त्वपूर्ण क्वेसन हेर, यो ग्यारेन्टीवाला क्वेसन हो र, ध्यान दिने है। अब हाम्रो गिभन जीवन, हाम्रो जीवन के छ भन्दै त ल कि cos 45 degree भनेको के छ भन्दा ऊ त्यहाँ हो 1 बाई रुट 2। यो तिमीलाई नदिए पनि थाहा भएको कुरो हो यो, हामीलाई यसै याद थियो यो त, हामीले क्लास 9 मा ट्रायंगल बनाएर प्रुभै गरेको छ यो त है। ल भेरी गुड। अब यसलाई हामी ए मानौँ र ध्यान दिने, सुन्नु त, we know that, ल we know that, तिमीले इक्जाममा फुल फर्म लेख्नु है, we know that हेर, ठिक छ। अब cos a को फर्मुला एकदम ध्यान दिऊ है। यहाँ cos a भने के हुन्छ भन्दा यस्तो हुन्छ अरे, ध्यान दिऊ त, 2 cos square a by 2 minus 1। अब भन सर कहाँबाट आयो रे यो त, अघि भर्खर त पढाएको छ, याद करो ओपल, अघि भर्खर पढाएको हेर, के पढाएको भन्दा यस्तो पढाएको अरे कि cos 2a भने के थियो भन्दा ल 2 cos square a minus 1, अघि भर्खर मैले पढाएँ नि त, एकैछिन अगाडि त्यो पढाएको छु मैले है, अघि भर्खर पढाएको हेर। यही कुरा यहाँ आएर कि 2a ठाउँमा a राखेको छ, a को ठाउँमा a by 2 राखेको छ, बुझिन्छ। अब म यो a लाई के हाल्छु भन्दा 45 हाल्छु हेर, बुझिन्छ नि अलिअलि। अब भन सर किन कसकै फर्मुला हाले, तिमीलाई यहाँ कस निकाल्नु भनेको छ, डबल आईमा कस निकाल्नु भनेको छ र, अनि यहाँ सिङ्गल आईमा के छ भने साइन निकाल्नु भनेको छ र, बुझिन्छ। अब मैले यहाँ कस फर्मुला हालिएर, ठिक छ है। अब मैले साइनको पनि हाल्न सक्छु मजाले। यहाँ के हुन्छ भन्दा कि कस ए भने साइनमा के हुन्छ भन्दा यस्तो हुन्छ है, 1 minus 2 sine square a by 2 हो र, बुझिन्छ, मजाले बुझिन्छ, ठिक छ है। भेरी गुड। हेर यहाँ के हुन्छ भन्दा है, किनभने cos 2a भने के हुन्छ भन्दा 1 minus 2 sine square a by 2 हुन्छ, बुझिन्छ, मजाले बुझिन्छ, ठिक छ है। यो दुईटा फर्मुला हालिदियो हेर, र ए मा तिमी हाल्छौ 45 डिग्री हेर, बुझिन्छ। यहाँ के आउँछ 45 बाई 2, यहाँ पनि के आउँछ 45 बाई 2, ठ्याक्क मलाई त्यही चाहियो अब, बुझिन्छ है। यो दुईटा फर्मुला मजाले लेख्ने हेर, ठिक छ। अब उसको सिक्वेन्स आधार गर्नु आएर उसले आई भन्नु छ, मैले यहाँ 1 आई लेखिनँ, मैले लेखाएर केही फरक पर्दैन भयो, आई र डबल I भनेको छ, ठिक छ। अब एउटाले तिम्रो आई निकाल्नु ल, अर्कोले हामीले डबल I निकाल्नु आएर, तर सुरुमा चाहिँ तिमीले फर्मुला लेख्ने बानी गर्ने, सुरुमा के गर्ने भन फर्मुला लेख्ने बानी गर्ने हेर, गिभन र फर्मुला लेख, बल्ल गर्न मजा आउँछ आएर, ठिक छ। अब यसलाई म सायद यसो गरौँ न, जस्तै यसलाई म 1 मान्छु, यसलाई म ल 2 मान्छु हेर। अब हेर योबाट गर्नु पर्यो, किन भन मलाई साइन चाहिएको छ र, यहाँ हेर साइन चाहिएको छ र, बुझिन्छ, 45 बाई 2 त्यहाँ राम्रो हेर, ठिक छ। अब यहाँ हेर त ल, फ्रम डबल I, ठिक छ, के हुन्छ त ल कस, म यहाँ ए मा 45 डिग्री हाल्छु र, के हुन्छ त ल कस 45 डिग्री भने के हुन्छ त ल 1 माइनस 2 साइन स्क्वायर, ठिक छ, 45 डिग्री बाई 2 र मैले के हाल्छ त ल ए को ठाउँमा 45 हालेँ, यहाँ लेख्नु आएर कि putting a is equal to 45 degree, बुझिन्छ। अब तिमी यदि गर्दा गर्दा एक्सपर्ट भयो भने अब तिमीले सिधै यो लेख्न हुन्छ, ध्यान देऊ है। यदि गर्दा गर्दा तिमी एक्सपर्ट भएको छौ भने तिमीले डिरेक्ट यो लेखे पनि हुन्छ, बुझिन्छ नि। तर अहिले नयाँ नयाँ फेरि तिमी झुक्केला भनेर मैले कहाँबाट आएको पनि देखाएको हेर, बुझिन्छ। म यहाँ मल्टिपल लेखेको छु, सोल्डर लेखाएको छु मैले मजाले, अनि बल्ल मैले तल हालेको छु अरे यहाँ, ठिक छ। अब तिमी पछि जान्ने भएपछि फेरि सिधै यो हाले हुन्छ, डाइरेक्ट यो ग्रिन बक्स डाइरेक्ट हाल्दा हुन्छ, तिमी सिधै यो तिम्रो गिभन लेख्ने बित्तिकै डाइरेक्ट तिमी यहाँ आउन सक्छौ अरे, पुरै लेख्नुपर्छ भने छैन आएर, बुझाएको मात्रै हेर, बुझिन्छ। सुरुमा त फेरि टोटल गर्दा राम्रो हुन्छ है। अब राम्रो नि आएर मलाई तिम्रो के चाहियो, यो चाहियो अरे, बुझिन्छ। किन यो भनेको तिम्रो साइन 22 होल नम्बर 1 बाई 2 हो र, किन त्यो भनेको 45 बाई 2 त हो नि, होइन त, त्यही त हो है। अब यहाँ कस 45 भने के छ मतलब 1 by root 2 is equal to के छ 1 माइनस त्यो के हुन्छ मतलब 2 साइन स्क्वायर, ठिक छ, 45 डिग्री बाई 2, बुझिन्छ मजाले, मजाले बुझिन्छ। र थोरै म यहाँ तिम्रो सरसफाइ अभियानमा जान्छु, ठिक छ है। एकैछिन ढुका, जस्ट अ मोमेन्ट, काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र, मन परे पनि कमेन्ट गर्न सक्छौ र, बेला बेलामा निलो पनि हेर्दै र, ठिक छ है। एकैछिन ढुका, अब हामी अगाडि बढौँ हेर, ध्यान दिउँ यहाँ। अब यसलाई थोरै म यहाँ तिम्रो यसरी बार लगाउँछु है, ल बार लगाउँ, ध्यान दिउँ यहाँ। अब हामीलाई के चाहियो भने यो चाहियो आएर, ठिक छ। अब म यसलाई लान्छु तिम्रो लेफ्टमा आएर, यो गर्दा के हुन्छ त 2 साइन स्क्वायर के हुन्छ न 45 डिग्री बाई 2, ठिक छ। राइटमा आएर के छ 1 छ र यो पुरै हामी कहाँ लगाउँला भन, राइटमा लगाउँला, के आउँछ यो माइनस 1 बाई रुट 2 आउने भयो, ठिक छ। भेरी गुड हेर, ध्यान दिएर यहाँ अब के हुन्छ त 2 साइन स्क्वायर 45 डिग्री बाई 2। अब यो तिम्रो एलसिएम लिएर के हुन्छ त रुट 2 आउँछ, के हुन्छ रुट 2 माइनस 1 बाई रुट 2 हुन्छ र, ठिक छ। भेरी गुड हेर, अर हेर, अब यहाँ ध्यान एकदम ध्यान दिनु यहाँ त है, हामीसँग यहाँ 2 छ, यो 2 छ र यो 2 तिमीले तल लान सक्छौ र, ठिक छ है। अब यहाँ के आउँछ भन्दा साइन स्क्वायर 45 डिग्री बाई 2, यो के हुन्छ भन्दा 2 तल लाँदा के हुन्छ रुट 2 माइनस 1 बाई के हुन्छ 2 रुट 2, यो भयो है, मजाले भयो र, ठिक छ। अब तिमीलाई यो स्क्वायर चाहियो होइन र, ध्यान दिनु त ल, तिमीलाई त यो मात्रै चाहियो र विदाउट स्क्वायर। अब त्यो गर्दा के हुन्छ यहाँ आएर, अब स्क्वायर हटाउँदा के हुन्छ यो साइन 45 डिग्री बाई 2, अब यो रुट यहाँ जान्छ अब ल्याप्पै, बुझिन्छ मजाले, मजाले बुझिन्छ। उता के छ भने रुट 2 माइनस 1 बाई 2 रुट 2 र बुझिन्छ। अब एन्सर त यही हुनुपर्ने हो र, तर ध्यान दिनु यहाँ हेर है, यहाँ त फेरि डिनोमिनेटरमा रुटै छैन यहाँ रुटै छैन र। मतलब हामीले यसलाई अब के गर्छौँ त ल? रेसनलाइजेसन गर्छौँ र, अथवा रेसनलाइजेसन के हुन्छ? रुट हटाइजेसन। के भन्छ त ल? रुट हटाइजेसन। यहाँ लेख्नु आएर कि रुट हटाइजेसन, ठिक छ? रुट हटाइजेसन, त्यो पनि रिमुभल अफ रुट भन्न खोजेँ है मैले, साँच्चै कि फेरि हटाइजेसन भन्ने वर्ड छैन नि फेरि, ठिक छ? रुट हटाइजेसन, रुट हटाएर, त्यो पनि कहाँबाट भन्दा डिनोमिनेटरबाट। कहाँबाट? डिनोमिनेटरबाट रुट हटाउन हामी के भन्छौँ? रेसनलाइज गरे भन्छौँ र, ठिक छ? मतलब मैले यो तलको यो हटाउनु पर्ने हो र पुरै, अनि यो तिम्रो बाहिर पनि निक्लिनु पर्ने भयो। ध्यान दिउ त ल, यदि यहाँ तिम्रो तल 4 भए त यो रुटबाट बाहिर निक्लिन्थ्यो अरे मजाले। मतलब त्यसै म यो रुट 2 हटाउन ट्राई गर्छु। अब यो गर्दाखेरि म यस्तो गर्दा हुन्छ र त, म यहीँ गरिदिन्छु र, अथवा म तल लेख्छु, केही छैन ल, एक स्टेप बढी लेख्दा के हुन्छ होइन, थोरै तिम्रो मार्करको इङ्क जान्छ नि, होइन त ल। ल यहाँ के हुन्छ अब? साइन के छ त ल? 45 डिग्री बाई 2 र, बुझिन्छ, मजाले बुझिन्छ र। उता के छ भने टोटल तिम्रो यहाँ रुट छ र, बुझ्छौ? अब रुट 2 माइनस 1 जस्ता तस्तै, त्यसपछि 2 रुट 2 पनि एज it is छ। यहाँसम्म ठिक छ, भेरी गुड। र अब एकदमै ध्यान दिनु ल, ध्यान देऊ। अब यहाँ म के गर्छु? यहाँ म रुट 2 ले मल्टिप्लाई गर्छु, यहाँ पनि म रुट 2 ले मल्टिप्लाई गर्छु र, बुझिन्छ? मजाले बुझिन्छ। यसलाई भन्छ तिम्रो रेसनलाइज गरेर आएर, बुझिन्छ? अनि यो 4 बन्छ नि त अहिले, अनि बाहिर निकाल्न मजा आउँछ र। अब यहाँ आएर अर जस्ता तस्तै, ठिक छ, यसलाई लेख्नु पर्ने मैले खासमा। ल यहाँ अब यहाँ के हुन्छ भन्दा साइन 45 डिग्री बाई 2 र is equal to जस्ता तस्तै हेर, ध्यान दिनु ल। यदि यो तिमीले मल्टिप्लाई गर्दा के हुन्छ भन? 2 इन्टु 2 हुन्छ अरे। यो रुट रुट गर्दा के हुन्छ? 2 हुन्छ, 2 2 छ 4, मतलब यहाँ तिम्रो 1 बाई 2 अब बाहिर आयो र, बुझिन्छ मजाले है। अब रुट त यहाँ लेख र, अब बाँकी के छ त? रुट 2 रुट 2 गर्दा के हुन्छ? 2 बाँकी, ठिक छ? रुट 2 1 जा रुट 2 माइनस रुट 2, ठिक छ? ल मजाले बुझ्छौ र, ठिक छ। ल अब ध्यान दिउ त ल, यो थोरै यहाँ यस्तो भयो ल, यो मैले 2 लेखेँ है त ल। अब यहाँ हेर्दा के प्रुभ हुन्छ है, ध्यान दिएर हेर्दै है, 1 बाई 2 रुटभित्र 2 माइनस रुट 2 ठ्याक्कै यही हो र, प्रुभ भयो नि त, मजाले प्रुभ भएर यही प्रुभ गर्नु थियो र, बुझिन्छ? यहाँ माइनस चट्ट लेखौँ त ल मिलाएर, अलि यो 4 हो कि यहाँ एकैछिन ढोका है, थोरै लतपत्ते छ र। ल यहाँ है, बुझ्छ है, मजाले बुझ्छ। अब तिम्रो फेरि यो होला हौ सर, यहाँ त फेरि एङ्गल यस्तो छ त, त्यही त हो नि हो, मैले यहीँ लेखाएको थिएँ र, अघि यहाँ लेखाएको थिएँ मैले कि 45 बाई 2 भनेको 22 होल नम्बर 1 बाई 2 हो। अब यदि तिमीलाई डाउट लाग्यो भने तिमीले अब यहाँ चाहिँ त्यो एङ्गल लेख्न सक्छौ अरे, तिमीले यहाँ चट्ट अब यहाँ ध्यान दिएर त, यो त राइट त 100% राइट हो र। अब तिमीले यहाँ के लेख्न मिल्थ्यो भने यस्तो लेख्न मिल्थ्यो अरे कि साइन 22 होल नम्बर 1 बाई 2 तिमीले अब यहाँ चाहिँ लेख्न मिल्थ्यो अरे मजाले। मैले माथि किन नलेखा नि, यो लेख्न झ्याउ हुन्छ र कि 22 1 बाई 2, 22 1 बाई 2 लेख्न झ्याउ हुन्छ बरु 45 बाई 2, 45 बाई 2 हाल्दै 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 गर्नु र। अब लास्टमा एन्सरको बेलामा चाहिँ तिमीले अब यो लेखे भइहाल्यो र, बुझिन्छ है। हो, यसरी हामीले अब यसलाई प्रुभ गर्यो र। अब तिमी के लेख्नु? प्रुभ भनेर लेख्नु र, ठिक छ है, मजाले बुझ्छौ र। अब मेरो विचारमा मैले डबल I गर्नुपर्छ होला र, पर्छ र? नपर्नु पर्ने हो र। मैले तिम्रो फ्रम 2 गरेको थिएँ र, अब तिमी फ्रम 1 गर्नु हो र, तिमी फ्रम 1 लेख अनि भट्टाभट यस्तै गर्नु हो र मजाले, ठिक छ है। मेरो विचारमा आफै सक्नुपर्ने हो र, त्यो तिमीले अब 2लाई एज अ होमवर्क गर्नु हो र, ठिक छ है, कि गर्न मजाले सक्छौ र, कि तिमीले फेरि यही फर्मुला आउँछ ठ्याक्कै यहाँ यही फर्मुला त हो नि, यहाँ यहीँ छ नि, यहाँ हेर न, यो फर्मुला गर नि मजाले, यो फर्मुला गर है, ट्याक्कै हेर, यस्तो फर्मुला गर्नु र चट्ट, बुझिन्छ। अब यहाँ के गर्ने? यहाँ 1 र 2 हाल्ने र, अनि यो 1 यता ल्याएर जोड्ने, अनि यहाँ यस्तो हुन्छ, 2लाई पनि तल लाने, फेरि यो स्क्वायर आछ, यता रुट गर मजाले यही गरेर है, अनि यो तलमाथि फेरि रुट 2ले त्यहाँ पनि मल्टिप्लाई गर्नु र, ट्याक्कै त्यस्तै आउँछ अरे, बुझिन्छ। यो 1 उता लगेपछि प्लस हुन्छ, ठ्याक्कै त्यहाँ अब प्लस आइन्छ र बिचमा, यहाँ तिम्रो माइनस आएको थियो र, बुझिन्छ है। भेरी भेरी इजी र यो फर्मुला लगाऊ र फ्रम 1 लेख यहाँ, मजा तिमीले यही फलो गर, एन्सर 100% आउँछ, ठिक छ है। अब त्यो जुन डबल I छ त्यो गरेर मलाई अब एज एन एसाइनमेन्ट सेन्ड गर्नु होला, ठिक छ है। अब आजलाई यति गरौँ र, मैले एकदम बेसिक गराएँ यहाँ फर्स्ट लेक्चर भएको कारणले मैले एकदम सिम्पल मात्रै गराएको छु र। अब जब हाम्रो सेकेन्ड थर्ड फोर्थमा आउँछ हामी एकदम टफ टफमा पनि जान्छौँ होला, ठिक छ है। अब आजलाई यति गरिदिउँ र। Stay happy, healthy and productive, stay safe. सबैलाई नमस्कार, बाई बाई, टाटा।